नेपालको सेयर बजारलाई पारदर्शी र मर्यादित बनाउने कसम खाएका निकायहरूका नाकमुनि एउटा यस्तो डरलाग्दो वित्तीय अपराध मौलाइरहेको थियो, जसले अन्ततः पुँजी बजारको जग नै हल्लाएको छ। विवादास्पद व्यापारी दीपक भट्ट, उसको नाम सत्ताको शक्ति केन्द्रदेखि ठुला ठेक्का पट्टा र सेटिङका हरेक काण्डमा जोडिने गर्छ। उनले यसपटक सेयर बजारलाई यस्तो निजी सम्पत्ति झैँ दोहन गरेको तथ्य बाहिरिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले तयार पारेको दीपक भट्टले गरेको धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन 2083ले भट्टको त्यो भयानक रूप उदाङ्गो पारेको छ, जहाँ उनले कुनै पैसा नतिरी अरबौंको सेयर खरिद गर्ने र बजारलाई कुनै कृत्रिम रूपमा चलायमान बनाउने हरकत गरेका थिए। यो कदम एउटा व्यवसायीको बदमासी मात्रै होइन, बरु एउटा सङ्गठित वित्तीय अपराध हो, जसले भृकुटी स्टक ब्रोकिङ कम्पनी जस्ता संस्थाहरूले मतियारको भूमिका निर्वाह गरेका छन्। प्रतिवेदनले देखाएको तथ्याङ्क सुन्दा जोसुकैको आङ श्रृङ्ग हुन्छ। भट्टले भृकुटी स्टक ब्रोकिङ कम्पनी मार्फत 2082 साउन 5 देखि चैत्र 1 गतेसम्ममा 3 अर्ब 80 करोड 53 लाख 83 हजार 87 रुपियाँ 90 पैसा बराबरको सेयर खरिद गरे। अचम्मको कुरा त के छ भने यो करिब 4 अर्ब कारोबारका लागि उनले एक पैसा पनि भुक्तानी गरेनन्। नेपालको धितोपत्र कारोबार सञ्चालन विनियमावली अनुसार कुनै पनि लगानीकर्ताले सेयर किन्नु अघि कम्तीमा 25% अग्रिम भुक्तानी कोल्याट्रोल राख्नुपर्छ। तर भट्टका लागि कानुन र नियमका ती धाराहरू केवल कागजका खोस्टाहरू मात्रै सीमित भए। भृकुटी ब्रोकरले उनलाई बिना कुनै पैसा अरबौंको सेयर किन्न दियो र पैसा नै नलिई राफसाफ सेटलमेन्ट समेत गरिदियो। यो सरासर जालसाजी हो। ब्रोकर कम्पनीले अन्य सोझा लगानीकर्ताको पैसा र राफसाफ प्रक्रियाको रकम दुरुपयोग गरेर भट्टको उदारो कारोबारलाई भरथेक गरेको देखिन्छ। यसले ब्रोकर कम्पनीहरूको विश्वसनीयतामाथि मात्रै होइन, सिङ्गो बजारको सुरक्षा संयन्त्रमाथि नै गम्भीर प्रश्न उठाएको छ। भट्टको यो सेटिङ यति गहिरो थियो कि उनले Nabil debenture, Nepal SBI bank debenture, SBL debenture र नेपाल इन्सुरेन्स कम्पनी जस्ता ठूला स्क्रिप्टहरूमा रचगच गरे। प्रतिवेदन अनुसार गत असार 16 गतेसम्म उनले भृकुटी ब्रोकरलाई 1 अर्ब 36 करोड 9 लाख रुपियाँभन्दा बढी रकम तिर्न बाँकी छ। उनले Nepal reinsurance, NLG insurance, Guardian micro life इन्सुरेन्सको सेयर खेलो फट्को गर्दै आएका थिए। तर यो खेल केवल सेयर किन्ने र बेच्नेहरूका लागि मात्रै सीमित थिएन। यो त बजारलाई कर्नरिङ गर्ने र कृत्रिम मूल्य बढाएर सर्वसाधारण लगानीकर्तालाई ठग्ने एउटा बृहत गुरुयोजना थियो। भट्टको एकल स्वामित्व रहेको इन्फिनिटी होल्डिङ्स, जसको हिमालय रिइन्सुरेन्समा 4.5% हिस्सा छ र उनको 15% लगानी रहेको नेपाल माइक्रो इन्सुरेन्स लगायतका कम्पनीहरू मिलेर नेपाल रिइन्सुरेन्सको सेयर मूल्य बढाउने प्रपञ्च रचिएको थियो। 2082 साउन 5मा 1461 रुपियाँ रहेको नेपाल रिइन्सुरेन्सको सेयर मूल्यलाई कृत्रिम माग सिर्जना गरेर भदौ 10सम्म आइपुग्दा 1686 रुपियाँ 10 पैसा पुर्याइयो। यो भनेको सिधा सिधा धितोपत्र सम्बन्धी ऐन 2063को दफा 96 र 98को उल्लङ्घन हो, जसले बजारलाई झुक्क्याउने र कृत्रिम मूल्य सिर्जना गर्ने कार्यलाई फौजदारी अपराध मान्दछ। यस महाघोटालामा भट्टलाई साथ दिने पात्रहरूको सूची लामै छ। हिमालयन लाइफ इन्सुरेन्सका तत्कालीन अध्यक्ष सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवालको संलग्नताले यो प्रकरणलाई झन गम्भीर बनाएको छ। अनुसन्धानले देखाए अनुसार सुबी अग्रवालले पनि भृकुटी ब्रोकरलाई 62 करोड 89 लाख रुपियाँभन्दा बढी रकम तिर्न बाँकी छ। उनले आफ्नै पति अध्यक्ष रहेको कम्पनीको सेयर कारोबार गर्दा समेत कुनै पैसा नतिरी कारोबार गर्ने सुविधा पाएकी थिइन्। सुलभ अग्रवाल र दीपक भट्टको व्यावसायिक सम्बन्ध जगजाहेर नै छ र यही सम्बन्धको आडमा उनीहरूले सार्वजनिक कम्पनीहरूको रकम र सेयर बजारलाई आफ्नो व्यक्तिगत जुवाको अड्डा बनाएका छन्। 2081 असोजदेखि सुलभकी श्रीमतीले पैसा नतिरी धमाधम कारोबार गरिरहनु र ब्रोकरले त्यसलाई छुट दिनुले नेपालको सेयर बजारमा इनसाइडर ट्रेकिङ र सेटिङ कुन हदसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ। सबैभन्दा डरलाग्दो तथ्य त के छ भने दीपक भट्ट र शङ्कर समूह आबद्ध रहेका आधा दर्जन माइक्रो इन्सुरेन्स कम्पनीहरूको अनलाइन कारोबार प्रणाली TMS समेत एकै व्यक्तिले चलाउने गरेको पाइएको छ। यसको अर्थ हो, बजारमा कुनै सेयर कहिले किन्ने, कहिले बेच्ने र कसरी मूल्य बढाउने भन्ने कुरा एउटै कोठाबाट निर्देशित हुन्थ्यो। यो कुनै स्वतन्त्र बजारको अभ्यास थिएन, यो त नियोजित लुटतन्त्र थियो। सार्वजनिक कम्पनीका सञ्चालकहरूले सर्वसाधारणको लगानी र कम्पनीको कोषलाई आफ्नै स्वार्थको रूपमा प्रयोग गर्नु वित्तीय अराजकताको पराकाष्ठा हो। Himalayan Reinsurance, Himalayan Capserve, Nepal Micro Insurance र हिमालयन सेक्युरिटिज जस्ता संस्थाहरू यो अपराधको संयन्त्रमा मतियार बनेर उभिएका छन्। भृकुटी स्टक ब्रोकिङ कम्पनी त यस प्रकरणमा सबैभन्दा ठुलो मतियारका रूपमा देखिएको छ। नियम अनुसार लगानीकर्ताको रकम र कोल्याटरललाई छुट्टै खातामा राख्नुपर्ने यो कम्पनीले अरूको पैसा दीपक भट्टको कारोबार राफसाफ गर्न प्रयोग गर्यो। 1 करोड भन्दा बढी भुक्तानी बाँकी रहेका अन्य प्रयोगकर्ताहरूको रकम समेत भट्टको उधारो कारोबार मिलाउन खर्च गरिनुले ब्रोकर कम्पनीले कसरी कानुनको धज्जी उडाएको छ भन्ने देखिन्छ। आज भृकुटी ब्रोकर डुब्ने अवस्थामा पुग्नु र लगानीकर्ताहरू अरबौं रकम जोखिममा पर्नुको मुख्य दोषी यही क्रोनी क्यापिटलिजम हो भन्ने प्रष्ट भएको छ। जब एउटा व्यवसायीले नियामक र कानुन कार्यान्वयन गर्ने निकायलाई खल्तीमा हाल्छ, तब बजार यसरी नै ध्वस्त हुन्छ। सम्पत्ति शुद्धिकरण विभागले सुलभ र दीपकको घरमा छापा मार्नु र हिमालयन रिइन्सुरेन्सबाट कागजात नियन्त्रणमा लिनुले यो प्रकरणको गहिराई कति छ भन्ने सङ्केत गर्छ। तर विगतका उदाहरणहरू हेर्दा यस्ता ठुला माछाहरू राजनीतिक संरक्षणको आडमा उम्किने गरेको तितो यथार्थ हाम्रो सामु छ। दीपक भट्टको सेटिङ कति बलियो छ भन्ने कुरा विगतका विभिन्न मन्त्रालयका ठेक्कापट्टा र विवादास्पद निर्णयहरूमा उनको भूमिकाले प्रश्न पार्छ। तर यसपटकको घोटाला केवल पैसाको हेरफेर मात्रै होइन, यो त 50 लाखभन्दा बढी साना लगानीकर्ताको भरोसामाथिको विश्वासघात हो। यदि कुनै सामान्य लगानीकर्ताले सेयर किनेर 2 दिनभित्र पैसा तिरेनन् भने उसलाई जरिवाना तिराइन्छ र उसको खाता रोक्का गरिन्छ। तर दीपक भट्टले 4 अर्बको कारोबार उधारोमै गर्दा पनि कसैले आँखा उठाउन नसक्नुले हाम्रो राज्य संयन्त्र कति लाचार छ भन्ने देखाउँछ। यो प्रतिवेदनले एउटा स्पष्ट चित्र कोरेको छ। नेपालको पुँजी बजार केही सीमित टाठाबाटा र शक्तिवालाहरूको कब्जामा छ। उनीहरूले चाहेको बेला मूल्य बढाउँछन्, चाहेको बेला घटाउँछन् र बीच बीचमा सर्वसाधारण लगानीकर्ताहरूलाई ट्र्यापमा पार्छन्। नेपाल धितोपत्र बोर्डले ढिलै भए पनि यो अनुशासन प्रतिवेदन बाहिर ल्याएको छ, तर यसलाई निष्कर्षमा पुर्याउनु र अपराधीहरूलाई कानुनी कटघरामा उभ्याउनु वास्तविक चुनौती हो। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ, तर यो कारबाही केवल देखावटी मात्रै हुँदैन। यस प्रकरणमा संलग्न रहेका ब्रोकर सञ्चालकहरू, हिमालयन रिइन्सुरेन्सका जिम्मेवार अधिकारीहरू र सुबी अग्रवाल जस्ता पात्रहरू सबैमाथि कठोर छानबिन हुनुपर्छ। भृकुटी ब्रोकरको लाइसेन्स खारेज गरेर मात्रै यो समस्या समाधान हुँदैन। यस्ता घटना दोहोरिन नदिनका लागि सेटिङको जरा नै उखेल्न जरुरी छ। सार्वजनिक कम्पनीको पैसा दुरुपयोग गरी सेयर बजारमा सट्टेबाजी गर्ने र कृत्रिम माग सिर्जना गर्ने कार्यलाई आर्थिक आतंकवादको रूपमा परिभाषित गरिनुपर्छ। दीपक भट्ट जस्ता व्यक्तिहरू जो कहिल्यै हतियार खरिदमा त कहिल्यै ठुला जलविद्युत आयोजनाको लाइसेन्स ओगटेर बस्छन्, उनीहरूको लगानीको स्रोतमाथि पनि निर्मम प्रहार हुनुपर्छ। सेयर बजारमा देखिएको यो कालो धब्बाले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको वित्तीय छवि धुमिल पारेको छ। यदि अहिले पनि नियामक निकाय र सरकार मौन बस्ने हो भने नेपालको सेयर बजार केही माफियाहरूको खेल मैदान मात्रै बनेर रहनेछ र सोझा लगानीकर्ताहरूको मेहनतको कमाई यसरी नै लुटिनेछ। दीपक भट्टको यो काण्डले नेपालको कर्पोरेट सुशासनको नग्न तस्बिर देखाएको छ। एउटा व्यवसायीले कसरी ब्रोकर, बिमा कम्पनी र बैंकको नेटवर्क प्रयोग गरेर राज्यलाई चुनौती दिन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। अब समय आएको छ कि त कानुन सबैका लागि बराबर हुनुपर्छ कि त यो बजार माफियाहरूको हो भनेर घोषणा गरिनुपर्छ। अरबौंको यो डकैतीमा संलग्न हरेक अनुहारलाई कानुनी घेरामा नल्याएसम्म सेयर बजारमा सुधारको कुरा गर्नु व्यर्थ हुनेछ। भृकुटी ब्रोकर त एउटा माध्यम मात्रै थियो, यसको पछाडि रहेका अदृश्य हातहरू र ठुला घरानाहरूको पर्दाफास हुनु नै आजको मुख्य आवश्यकता हो। न्यायको कटघरामा दीपक भट्ट र उनका सहयोगीहरू उभिन्छन् कि शक्तिको आडमा यो प्रकरण पनि सेलाएर जान्छ, त्यसले नै नेपालको कानुनी राज्यको भविष्य तय गर्नेछ।